नेपालको शिक्षालाई कृषिमा जोड्ने चाहिँ कसरी सकिन्छ त?
सरल कुरा छ। अहिले त अलिअलि त्यस्तो करिकुलमहरू पनि बनिराखेको छ होइन। फेरि यसलाई कस्तो भने अघि भने जस्तो यो केही भएको छैन जिरो भन्नेबाट पनि कुरा गर्नु हुँदैन।
हुँदैन।
अब धेरै स्थानीय पालिकाहरूले आफ्नो परिवेश अनुसारको होइन, अब यो खेतीपातीको कुरा, वातावरणको कुरा त्यसलाई जोड्दै जानुभएको छ। मूल कुरा के हो भने हामी एक खालको राष्ट्रिय तहबाटै, राष्ट्रिय नीतिबाटै हामी अब जनस्वास्थ्य, स्वच्छ कृषि, स्वस्थ खानेकुरा, स्वच्छ वातावरण, योलाई समग्रतामा सानैदेखि आधारभूत तहदेखि शिक्षाको स्रोत बनाउनुपर्छ, विषय बनाउनुपर्छ। त्यसो बनाएर मात्रै पनि पुग्दैन, त्यही अनुसारको शिक्षण दिने शिक्षक बनाउनु पर्यो, त्यही भनौँ न स्कुल वा विद्यालयको वातावरण बनाउनु पर्यो। हामीले यो समाजमा हामी आधारभूत प्रश्न गर्नु पर्यो। हावापानीपछि नभई नहुने खानेकुरा कि कसैले भनिदिनु पर्यो, खाना नभए पनि हुन्छ भने हुन्छ, खाना खानलाई खेती नगरे पनि हुन्छ भन्ने कोही छ भने नि भने हो, होइन भने यो आधारभूत खानेकुराको बारेमा हाम्रो समाजले कहिले विचार गर्छ कि गर्न पर्दैन? अब धेरै मान्छेहरू अहिले यसो तपाईँ यो कुरा गर्नुभयो भने ए गोजिया पैसा भए जहाँबाट ल्याएर नि खाइन्छ, ठिक छ बाबु ल्याएर खान्छ, तर यो कसै न कसैले त उब्जायो होला नि।